हाम्रो पहिलो कार्यकालमा चाहिँ धरान चिउरीबास साँगुरीगढी पदमार्ग भनेर चाहिँ गरेका थियौँ। त्यो काम स्थगित रहेको थियो। अहिले सङ्घीय सरकारको बजेटबाट चाहिँ काम निर्माण कार्य हुँदै गरेको हुँदा त्यो निर्माण कार्य के कस्तो छ चाहिँ मेरो पनि दायित्व हो अनुगमन गर्ने भनेर त्यो कामको चाहिँ
13 नम्बर वडाको अध्यक्ष आउँछन्, बिचको नआए पनि।
त्यो चाहिँ अनुगमन गर्नका निमित्त चाहिँ
ऊबाट निशाने नै हेर्नु न अहिले यसपालि ऊ यो
कुन चाहिँ हो निशानेको भन्नु त?
पल्लो छ
यो ठुलो?
त्यो पल्लो चाहिँ निशाने हो,
ओहो,
निशाने सर्दु, अनि यो दुईटा चाहिँ खर्दु हो।
यो अहिले झर्दै गरेको, यो चाहिँ मुनिबाट आएको पानी।
खर्चमा चाहिँ
तलतिरबाट आएको छ कि, अनि अब यहाँबाट चाहिँ यता छिर्ने
खास वास्तवमा यो गिटीबाट चाहिँ हो नि त फिल्टर हुने त।
गिटी मुनिबाट ढुङ्गा, ढुङ्गाबाट माथि हल्का गिटी, फेरि एक प्रकारको लेयर बालुवा, त्यहाँदेखि माथि यो गिटी भनेपछि
बाल्लो, यो मुनि अझै बाल्लो छ कि
यो फिल्टर गरेर हाम्रो चाहिँ तलको ट्याङ्कीमा पुग्ने भयो। अनि त्यो ट्याङ्कीमा पनि फिल्टर भइसकेपछि मात्रै चाहिँ उपभोक्ता सामु चाहिँ पुग्ने भयो।
ओइ।
अब अहिले अब हामी अब लगभग अब हामी 440 त पुगिसक्यौँ, 60 त मै अब पुग्यौँ भनौँ न।
हजुर हजुर हो,
अब त्यसमा अब हामी प्लस 40 थपेर हामी 500 चाहिँ पुऱ्याउँछौँ भन्ने सोच गरेको। त्यही त प्राविधिकहरू इन्जिनियरहरूले चाहिँ अब के भन्नुहुन्छ भने घरि 460 उहाँहरूले भन्नुभएको छ होइन, त्यही त प्रष्ट भनिदिनु हुन्न क्या।
निकै चिटिक्कको बनेको छ पदमार्ग। यो ऐतिहासिक साँगुरी गढीसम्म पुग्ने पदमार्ग हो।
उहाँलाई नमस्कार, धेरै धेरै धन्यवाद।
हजुर
उहाँलाई म पहिलादेखि चिन्छु, उहाँ धेरै सहयोगी हुनुहुन्छ एकदमै जनताको लागि।
है,
उहाँ जनताको लागि चाहिँ एकदमै अग्रसर भएर उहाँले 14 नम्बर, 13 नम्बरमा उहाँले काम गर्नुभएको हो, मलाई राम्ररी थाहा छ।
13 नम्बर। हजुर
अनि केही पऱ्यो भने पनि सरलाई यस्तै भन्यो भने उहाँ एकदमै सानो केही पऱ्यो भने पनि उहाँ एकदम लागि पर्ने क्या, मलाई थाहा छ।
हजुर,
उहाँलाई एकदम मान्छु म, राम्रो मान्छे। तर मैले चाहिँ उहाँ आउनुभएको चाहिँ आज देखेँ है।
समर्थन भने आफ्नो भित्रबाट हुन्छ, देखाएर हुँदैन होइन। परिस्थिति बाध्यताहरू मान्छेको धेरै कुराहरू हुन्छन्। अब यो कार्यमा हाम्रो समर्थन नभएको होइन, भएकै हो, तर एकदम 100%।
100%।
तर के त भन्दाखेरि कामको सिलसिला कहिलेकाहीँ चाहिँ त्यो उसले गर्दाखेरि प्राविधिक गडबडी भनौँ न, त्यसले गर्दाखेरि चाहिँ अलिकति नभएको।
हजुर,
तर यो कुराहरूमा हाम्रो समर्थन रहेकै भन्नुपर्छ। किनभने विगतका चाहिँ बिरुवाहरू रोप्नेदेखि लिएर अहिले कोकाको पानीको सन्दर्भको कुराहरू, मेरो चाहिँ कुरो के छ भने उद्देश्यमाथि प्रश्न चिन्ह उठ्ने हो। त्यस कारण गर्न दिनु पऱ्यो, उद्देश्य राम्रो छ, त्यो उद्देश्यमा प्लस गर्नुपर्छ।
गर्नेलाई गर्न दिनु पर्यो,
मैले व्यक्तिगत रूपमा त म के भन्न चाहन्छु भने नेतृत्वकर्ता जहिले पनि अब्जसै हुन्छ, सबैलाई चित्त बुझाउन सकिँदैन।
यो दुई मत छैन।
यो दोस्रो कार्यकाल हो मेरो पनि। मैले 13 नम्बर वडावासीका सबैलाई चित्त बुझाउन सकेको छैन होला, तर समग्रमा 80% चित्त बुझाउने त्यही उपलब्धि हो। त्यो सँगसँगै मैले चाहिँ के भन्नु, अब अहिले चाहिँ तपाईँको धराने जनतालाई चाहिँ काकाकुल भएको अवस्थामा कोकाबाट चाहिँ तपाईँको फिल्टर गरेको जस्तो पानी चाहिँ हाम्रा आँखा अगाडि देखाएको छ भने उहाँको चाहिँ उद्देश्यमाथि चाहिँ प्लस गर्नु पर्दैन। भोलि धराने जनतालाई खुवाउने पानीको सन्दर्भमा चाहिँ हाम्रो दायित्व छैन र हामी त्यसको चाहिँ जिम्मेवारी होइनौँ र, हो नि त। त्यस कारणले गर्दा जसको जताजता जे जे चाहिँ असन्तुष्टि त्यो भए तापनि त्यो कार्यक्रमलाई सक्सेस बनाउनुपर्छ भनेर 13वटा पाइप वितरण चाहिँ दिएर आएका हौँ।
जेसुकै होस्, अझै अझै सहयोग गर्दै हुन्छ।
अझै हामी गर्दैछौँ, हामीसित 7वटा तयारी भएछ, अझै 12-13वटा पुर्याएर चाहिँ आउँछौँ हामी।
दर्शक महानुभाव, यहाँ चाहिँ एउटा पदमार्गमा आउँदा आउँदै पुल पनि देखेर मैले यस्तो खालको ढुङ्गाले छापेर एउटा पुल बनाइएको रहेछ। यो चाहिँ साँगुरी गढीसम्मको ऐतिहासिक पदमार्ग। हेलो नमस्कार, MTV online TV YouTube channel हेर्नुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज पनि म सर्दु खर्दु र निशाने क्षेत्रको पछिल्लो अवस्थाको बारेमा जानकारी दिन म अहिले अगाडि बढिरहेको छु। यो चाहिँ बिपी पार्क, यहाँले देखिरहनु भएको छ बिपीको स्ट्याचु र यो बिपी पार्क हुँदै आज म श्रम संस्कृति पार्कभित्र अगाडि बढिरहेको छु। आज विशेष गरेर चाहिँ मसँग चाहिँ हाम्रो 13 नम्बर वडा अध्यक्षज्यू पनि आज हुनुहुन्छ। यो क्षेत्रमा हामी आज के के देख्छौँ अथवा यो श्रम संस्कृति पार्कतर्फ अगाडि बढिरहेका छौँ। अध्यक्षज्यू हुन्छ। अध्यक्षज्यू नमस्कार।
नमस्कार।
होइन, अब उकालो लाग्यो, आज के विशेष चाहिँ
उकालो विशेष चाहिँ अब यो पहिले नै यहाँ देख्न सक्नुहुन्छ, धरान उपमहानगरपालिका मार्फत पहिलो कार्यकालमा हाम्रो पहिलो कार्यकालमा चाहिँ धरान चिउरीबास साँगुरीगढी पदमार्ग भनेर चाहिँ गरेका थियौँ।
हो?
त्यो काम स्थगित रहेको थियो। अहिले सङ्घीय सरकारको बजेटबाट चाहिँ काम निर्माण कार्य हुँदै गरेको हुँदा त्यो निर्माण कार्य के कस्तो छ चाहिँ मेरो पनि दायित्व हो अनुगमन गर्ने भनेर त्यो कामको चाहिँ
13 नम्बर वडाको अध्यक्ष आउँछन्, बिचको नआए पनि।
त्यो चाहिँ अनुगमन गर्नका निमित्त चाहिँ।
आज अध्यक्षज्यूको हिँडाइ म देखाउनेछु दर्शक महानुभाव होइन। अब यो धरान उपमहानगरमा धेरै खालका गतिविधिहरू हुन्छन्। यहाँले धेरैले चाहिँ कमेन्टमा पनि लेख्नु भयो नेत्र काफ्ले भनेको यिनी हुन् होइन। उहाँ चाहिँ यो धरानको अभियानमा एक्लै पाइप बोकेर पुग्ने मान्छे पनि हुन् पहिलो वडा अध्यक्ष होइन। त्यो सँगसँगै अभियानहरूमा निकै सक्रिय रूपमा लाग्नुहुन्छ। आज यो क्रममा हामी यो श्रम संस्कृति पार्कको यो तेर्सो बाटो। आज दाइ नमस्कार।
नमस्कार हजुर, नमस्कार।
अनि सक्यो के हो ड्युटी?
मेरो अब तलतिर
कस्तो तलतिर हो? ए ए अनि ठिकै हुन्छ, पानी आइरहेछ।
पाइपमा पाइप हेर्न हिँड्यो, पानी आइरहेछ हजुर।
आज अध्यक्षज्यू पनि जाँदै हुनुहुन्छ। आज अध्यक्षज्यूलाई पिछा गर्दैछौँ।
तपाईँ ट्याङ्की जानुहुन्छ?
आज जानुहुन्छ उहाँ। जाउँ न, आउनु न, आउनु न। कता? ए ल ल, हामी आउँछौँ। यहाँ चाहिँ अहिले यो पदमार्ग निर्माणको लागि सामग्री झरेको रहेछ। अहिले चाहिँ यहाँ धमाधम ढुवानी हुँदैछ। यो अहिले माथि कञ्चनजङ्घा क्षेत्रमा भइरहेको छ यो काम। ए यहाँ फिटेर बोक्नुपर्ने आज पनि अलिक तल आयो। ओहो, ए यता हो अध्यक्ष,
यो पहिले हामी घाँस काट्नु जाने ठाउँ हो।
याद आयो आज।
आज चाहिँ यो भारी बोकेको याद आयो। यहाँ काँगुर गाडीबाट चाहिँ घाँस दाउरा बोकेर आउँछ।
र अब पदयात्रा
दर्शक महानुभाव, यो चाहिँ निशाने दोभानमा बनेको यो ट्याङ्की र यो सँगसँगै यो खर्दु प्रोजेक्टको विवरण चाहिँ यहाँ उल्लेख छ है अध्यक्षज्यू। खर्दुको के के हुँदैछ भन्ने कुरा चाहिँ
अर्को
त्यही त, यो त उसको हो नि, हाम्रो समितिमै छु नि म। यो
यो अहिले चाहिँ कसरी बन्दैछ भन्ने कुरा यो माथिल्लो टपबाट आएको नक्साहरू छ। यहाँ एक ठाउँमा चाहिँ खोलामा पाइपको पुल हुँदो रहेछ। अनि त्यसै गरी चाहिँ यो चाहिँ अन्डरग्राउन्ड होला यो माथिको सर्दुमा होइन। अनि यहाँ ल्याएर पारी ल्याउने, पारी ल्याएपछि यसलाई यसरी ल्याएर खुस्रे लगेर
त्यसरी म त्यो पनि आज बन्दैछ।
सुरु भएको छ। हामी चाहिँ निकै दिनपछि यो म चाहिँ यहाँलाई आज ट्याङ्कीको पछिल्लो अवस्था 2,37,000 लिटर क्षमताको खानेपानीको रिजर्भ ट्याङ्की यो निशाने दोभानमा र यहाँ पानी कसरी आइरहेको छ, कस्तो छ भन्ने बारेमा म यहाँलाई देखाउनेछु।
यहाँ एउटा
आजै अगाडि लागिरहनु भएको छ।
हल पानी आउँदा काट्ने चाहिँ अब त्यो पाइप राखिदिइरहेको छ कि तपाईँको, त्यो उचाल्नै नसक्ने रहेछ। अनि अब अस्ति हल आयो, अब काटिदिनु पऱ्यो भनेको त सकेन।
यो चाहिँ फाइनल यो चाहिँ यो फर्स्टमा सुरु हेरौँ अनि यो हेरौँ।
अब के गरौँ, पहिला सुरुमा हेरौँ न,
ओके, यो यहाँनिर कसरी पानी आइरहेको छ, झरिरहेको छ भन्ने कुरा।
यो सुरुको हजुर, यो आएको त यहाँ
ओ यसरी यो पानी यसरी आइरहेको छ।
यो त सबै उबाट निशाने नै हेर्नु न। अहिले यसपालि त ऊ यो
कुन चाहिँ हो निशानेको भन्नु त?
पल्लो पल्लो छ,
यो ठुलो?
ऊ त्यो पल्लो चाहिँ निशाने हो,
ओहो,
निशाने सर्दु, अनि यो दुइटा चाहिँ खर्दु हो
यो अहिले झर्दै गरेको
हजुर।
खर्दोमा चाहिँ रहनु छ होइन, खर्दोमा
हजुर होइन, त्यो खर्दु दुइटा पाइप छ कि तपाईँको, अब एउटामा हालेर अनि अर्को चाहिँ उसको
अलिक कम छ होइन।
हजुर।
त्यस पछाडि यसमा हो
अब यहाँ आउँछ, यहाँ आएपछि यहाँबाट छानिन्छ अनि यहाँ छानिन्छ, त्यहाँबाट चाहिँ मुनि पसेर माथि निस्किन्छ।
अब
यो गजबको छ।
यो छान्दै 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 अब तपाईँको खाने
लास्ट
पिउन लायकको चाहिँ हो।
पिउन लायकको चाहिँ नि अब यहाँ भएर अनि त ट्याङ्कीतिर जान्छ सर।
यो चाहिँ खतरा फिल्टर हो। योभन्दा आधुनिक चाहिँ भालु खोलाको फेरि।
चाबी फिल्टर रहेछ नि त, चाबी पनि खतरा रहेछ।
ल सर ल,
ओहो, यो चाहिँ मुनिबाट आएको पानी।
अच्छा,
तलतिरबाट आएको छ कि, अनि अब यहाँबाट चाहिँ यता छिर्ने
खास वास्तवमा यो गिटीबाट चाहिँ हो नि त फिल्टर हुने त।
गिटी मुनिबाट ढुङ्गा, ढुङ्गाबाट माथि हल्का गिटी, फेरि एक प्रकारको लेयर बालुवा, त्यहाँदेखि माथि यो गिटी भनेपछि
बाल्लो, यो मुनि अझै बाल्लो छ कि तपाईँ।
यो फिल्टर गरेर हाम्रो चाहिँ तलको ट्याङ्कीमा पुग्ने भयो। अनि त्यो ट्याङ्कीमा पनि फिल्टर भइसकेपछि मात्रै चाहिँ उपभोक्ता सामु चाहिँ पुग्ने भयो।
ओइ
हो।
होइन त?
हजुर,
हो, फेरि यो पानी मुनिबाट आएर पोखेर यता छिर्नुपर्ने।
यहाँबाट भन्नु
यो चाहिँ तपाईँको कहाँ गएको छ भने हाम्रो यता फुस्रे गएन नि सर,
कहाँ गयो?
स्वस्तिका चोक
यो उहाँ स्वस्तिका चोक 16 नम्बर
सो 11 नम्बर
होइन, 11, स्वस्तिका चोक 11।
स्वस्तिका चोक भनेको 11 नम्बरको ट्याङ्कीमा सिधै यहाँबाट चाहिँ फिल्टर गरेर त्यहाँ पुग्यो
11 हो। हो, सिधै यो त्यहाँ
हजुर,
भनेपछि यहाँको पानी फुस्रेको ट्याङ्कीमा गएर फिल्टर भएर उता जाने चाहिँ होइन, यहीँ फिल्टर भएर
अब त्यहाँको चाहिँ जाने हो, त्यहाँको मात्रै जाँदो रहेछ।
यो चाहिँ यहीँ त्यहाँको
माथिको मात्रै चाहिँ उता जाने भयो त।
हजुर,
मात्रै जान्छ।
अच्छा,
यो तल्लो बेडको भयो।
यो चाहिँ तलतिर सिधै गयो क्या सर,
यो मेन मुहानको पानी चाहिँ ट्याङ्कीमा फुस्रेमा गयो।
ट्याङ्कीमा झऱ्यो।
यो चाहिँ पछाडि सिपेज भएको पानीहरू चाहिँ आएको हो।
हो हो, ठिक ठिक, जेठालाई थाहा।
बेलुका चाहिँ साथीहरू को को बस्छन् त यहाँ?
यो श्रम संस्कृति पदमार्ग यो उकालो लिएर जाँदैछु यहाँलाई दर्शक महानुभाव। फेरि आज पनि यो ढुङ्गा छाप्ने काम भइरहेको छ। कस्तो भइरहेको छ ढुङ्गा छाप्ने काम भन्ने बारेमा यहाँलाई म जानकारी दिनेछु। दाइहरू पुरा जोसिएर झर्दै हुन्छ है। पानी त फोर्सले आइरहेछ है दाजु, पानी दर आछ। त्यही त,
पालोमा आउँछ क्या, अरू बेला आउँदैन, बिराई बिराई आउँछ।
आज छोड्नुभयो विजयपुरतिर।
मैले त छोडिनँ तलबाट आठबाट।
ए अहो
मेरो त बाँड्ने काम होइन, पठाउनु मात्र।
हामी यताबाट जान्थ्यौँ, घाँसदाबाट गर्ने बाटो।
अह, यो सिँढी यहाँ रेलिङ राख्ने तयारी पनि भइरहेको देखिरहेको छु मैले। उमेश दाइहरूको टिम चाहिँ यो
अलिकति रहेको थियो कि
यहाँसम्म आइपुगेको छ।
त्यो उयो गर्नु मैले
दर्शक महानुभाव यहाँले देखिरहनु भएको छ। अब यहाँदेखि ढुङ्गा छाप्दै लाने उमेश दाइ अब?
होइन, पहिला ढलाई चाहिँ सकाइजाउँ भनेर नि।
ए ओहो, माथि हिजो हामी भेटेको ठाउँमा चाहिँ सकियो दाइ ढुङ्गा छापेर?
आधी भयो
ए ए, आज यहाँ पारी खन्नेहरू रहेनछ होइन दाइ?
होला।
यहाँ अहिले चाहिँ खर्दोमा तल्लो बाटोबाट नजानु भनेर सूचना उल्लेख गरिएको थियो, माथिबाट ढुङ्गा लड्छ भनेर। सोलिङ गर्दै अहिले धमाधम यहाँ यसरी काम भइरहेको छ। दर्शक महानुभाव, हामी यहाँ दृश्य देखिरहेका छौँ।
उयो मुनिबाट बाटो खनेको भयो।
त्यो पाइपलाइन हो। हामी अगाडि बढेका छौँ। उमेश दाई धमाधम हुनुहुन्छ। दाइ अब यतातिर पछि अब मासतिर लाग्दै हुनुहुन्छ कि के गर्नुहुन्छ दाइ यो?
खै लाग्ने भनेको हाम्रो त तलको अलिकति समस्या आइपऱ्यो जस्तो छ हौ।
त्यही त दाइ, त्यो अनि ढुवानी त गरिहाल्नु पर्ने भयो।
त्यही त हामीलाई जानकारी पनि भएन क्या, अलिकति हामीलाई जानकारी गराएको भए हामी हाम्रो त अब ढुवानी त हामी ल्याउँथ्यौँ नि त हाम्रो माल मिटल
हजुर, आज र भोलिसम्ममा ढुवानी भएन भने त फेरि अब 25 दिन बन्द बाटो।
25 दिन।
अँ, फुस्रेमै
त्यही त नि, अब यो चाहिँ
त्यो अहिले पुल छेउमा धमाधम भइरहेछ होइन, यतिखेर छिराइहाल्नु पर्ने भयो कि दाइ तपाईँहरूले?
हजुर त्यही त छिराउने। अब हामीलाई सल्लाह दिनु भन्नुपर्छ नि, हामी यसरी गर्दैछौँ, तपाईँहरूलाई चाहिने अब माल सामानहरू लगिहाल्नुहोस् होइन भन्नुभएको भए चाहिँ अब हामी हिजो आज भोलि मजाले सार्न पाउँथ्यौँ नि त, ल्याउन पाउँथ्यौँ नि त, काम रोकिँदैन थियो।
ओहो, अब रोकिने सम्भावना भयो।
अब रोकिने सम्भावना भयो नि त, अब उहाँहरूले भन्नै हुन्न होइन।
हजुर
एक्कासी आज पो अहिले पो हाम्रो यो भाइहरूले ट्र्याक्टर हाम्रो त्यो सामान ल्याउँदा पो भनेर छक्क परियो। त्यही त
हो, म हिजो जाँदाखेरि म आउँदा थाहा पाएको म तपाईँलाई भन्थेँ, जाँदै गर्दा मैले थाहा चाहिँ पाएको थिएँ।
अब हामीलाई यसो जानकारी भएको भए होइन सहज हुन्थ्यो।
हजुर,
अब उहाँहरूले आजै बन्द भनेर भन्नुभयो अरे अनि भन्ने कुरो।
अँ, भोलिदेखि चाहिँ बन्द हुँदैछ, तर त्यसको वैकल्पिक बाटो छ अरे, पर बाटो उकालो,
ए कहाँबाट?
पर त्यो तामाखामको उकालो समथिङ कताबाट भन्ने सुनेको थिएँ मैले।
त्यो त छ कि उहाँबाट माथि चिल्ले घुमेर आउनु पऱ्यो नि त।
होइन होइन, यहाँ सर्टकटै छ अरे फुस्रे छेउबाटै।
ए त्यही त होइन, अब अलिकति हामीलाई चाहिँ किन दुःख भयो भने
आज चाहिँ दाइ अब अहिलेसम्म चाहिँ यहाँनिर तपाईँहरूको काम चाहिँ कति पर्सेन्ट भन्नु पर्यो दाइ यो पदमार्गको लागि?
अब त्यही त काम घरि बढ्ने घरि घट्ने है, यो चाहिँ के हो के हो। यो इन्जिनियरहरूले पनि एकैचोटि
भयो।
समस्या भयो क्या। अब उहाँहरूले एकैचोटि यति यति भनेर चाहिँ उहाँहरूले प्रश्न गरिदिनु भएको भए होइन, यति घनमिटर है, यति हो, यहाँदेखि यति यतिको भनिदिनु भएको भए चाहिँ प्रष्ट हुन्थ्यो।
हजुर
अब अहिले अब हामी अब लगभग लगभग अब हामी 440 त पुगिसक्यौँ, 60 त नै अब पुग्यौँ भनौँ न।
हजुर हजुर हो
अब त्यसमा अब हामी प्लस 40 थपेर हामी 500 चाहिँ पुऱ्याउँछौँ भन्ने सोच गरेको। त्यही त प्राविधिकहरू इन्जिनियरहरूले चाहिँ अब के भन्नुहुन्छ भने घरि 460 उहाँहरूले भन्नुभएको छ होइन, त्यही त प्रष्ट भनिदिनु हुन्न क्या, कति घनमिटर हो भन्ने कुरो चाहिँ होइन, कति मिटर हो कति घनमिटर हो भन्ने कुरो चाहिँ प्रष्ट गरिदिनु भएको भए हामीलाई सहज हुन्थ्यो काम गर्नु।
हो। अनि जस्तै अब दाइ अलिकति यो परको बाटोले पनि अलिकति डिस्टर्ब गर्ने देखियो,
अब डिस्टर्ब त्यही त अब उहाँहरूको यो ठेकदारहरूबाट हो कि नगरपालिकाबाट हो कि बा
यो चाहिँ प्रदेश सरकारको बजेटमा रहेछ होइन?
वडाबाट हो कि प्रदेश अब कहाँबाट हो, जहाँबाट भए पनि होइन, समन्वय त गर्नु पर्थ्यो।
हजुर, एउटा समन्वय हुनुपर्थ्यो।
अब हामी अगाडि चाहिँ हामी काम गर्दैछौँ होइन, उहाँहरूले चाहिँ अब एक्कासी आएर झ्याप्पै बन्द गर्दा चाहिँ अब के अलिकति जानकारी चाहिँ हामीले पाउनु पर्थ्यो, पाउनु पर्थ्यो। अब हाम्रो भनाइ चाहिँ गुनासो किनभने अलिकति अब यसरी अब काम गर्दा उहाँहरू पनि काम गर्ने हो, हामी पनि काम गर्ने हो होइन, एकअर्कामा समन्वय चाहिँ हुनुपर्थ्यो।
हजुर
हामी चाहिँ ल यसरी अब हाम्रो अलिक दिनको लागि बन्द हुँदैछ, तपाईँहरूलाई चाहिने सामग्रीहरू चाहिँ अब सबै कुरो ढुवानी गरिहाल्नुहोस् है भन्नुभएको भए चाहिँ हामीलाई सहज हुन्थ्यो।
हजुर
त्यही त अब यस्तो अब उहाँहरूले आपतकालीनमा आएर भन्नुहुन्छ, अब आजको आज पनि अहिलेसम्म पनि भन्नुभएको छैन।
हजुर।
त्यही अब अलिकति हाम्रो गुनासो चाहिँ त्यही कि अब नगरबाट चाहिँ समन्वय गर्नुभएको होला उहाँहरूले, र पनि अब हामीलाई चाहिँ यहाँ काम गर्नेलाई अलिकति जानकारी पाएको भए
भनेपछि अब बेलुकासम्ममा सबै ढुवानी गर्नुपर्ने भयो।
अब ढुवानी गर्नुपर्ने। अब हाम्रो न अब ल सिमेन्ट त अब यसमै पाउँछ अरे, ल हार्डवेयरमा पाउला, केही समस्या भएन होइन। अब हाम्रो गिटी बालुवा त अब उहाँ क्रेसरबाट आउनुपर्छ टाढोबाट होइन, अब उहाँ केराबारीबाट आउनुपर्छ, नजिक छैन, फेरि ठुलो गाडी हुल्नु दिँदैन, ट्र्याक्टरमा ल्याउनुपर्छ। ट्र्याक्टरमा ल्याएर पनि तलै हाम्रो स्टक माल हुन्छ होइन, स्टक माल राखेर ट्र्याक्टरमा ल्याउनु पर्ने हुन्छ। अब ट्र्याक्टरमा ल्याउँदाखेरि थोरै हुन्छ, अब यहाँ त कम्तीमा पनि दिनमा झन् एक टिपर माल चल्छ। अनि त्यसको कारण त्यही कारणले गर्दाखेरि चाहिँ हामीलाई अलिकति गुनासो चाहिँ साह्रो दुःख लागिरहेछ यो अलिकति, किनभने
जस प्रयास छ दाइ आज बेलुकासम्ममा।
आजसम्म होइन, आज होइन उहाँहरूले अघि बिहानै भनिदिनु भएको भए पनि हामी यति बेलासम्म 2-3 टिपर त अब माल यता तार पास गरिसक्थ्यौँ, अनि हामीलाई काम गर्न सक्छ। अब हाम्रो 15 अब 25 दिन भनेपछि अब हाम्रो कामै ठप्प रोकियो नि त।
ओहो,
अब यो त सबै मिसनरी चिज छ होइन, गिटी बालुवा सिमेन्ट भन्दा त अरू कुनै कामै छैन। अब हाम्रो अब काम रोकेर बस्ने अवस्था आयो। अब विकास समन्वय होस् भन्ने कुरो क्या, अब हामीलाई जानकारी कमसेकम गराइदिनु भएको भए होइन हामी अब आजैसम्ममा तानिसक्थ्यौँ नि त।
यसबारेमा चाहिँ अलिकति समन्वय होस् चाँडै। ओहो,
र पनि हामी हप्ता दिन 15 दिनको लागि त माल स्टक तान्थ्यौँ, तर उहाँहरूले चाहिँ त्यो गरिदिनु भएन क्या। त्यही अब अलिकति हामी गुनासो, तर पनि अब एकचोटि अब उहाँहरूले भोलिसम्ममा टाइम दिनुभयो भने हामी भोलि चाहिँ तान्छौँ अलिक भन्ने कुरो गरेको। अब उहाँहरूसँग अब हामीले भेटघाट पनि भएको छैन।
त्यो अलिकति त सोलिङ होला, त्यो तान्दा त हुन्छ त भोलिसम्ममा होइन र?
त्यही त अब हामीले हेरेको पनि छुइनँ, उहाँहरूसँग अब बसेर अब अलिक सरसल्लाह गरेर भरे अब त्यहाँ हाम्रो यही समितिको रामभाइहरूसँग यसो अलिकति कुरा गरेर न भोलि दिनभरि हामीले माल तान्नु पायौँ भने होइन अलिक अब एक हप्ताको लागि चाहिँ हामी तान्न सक्थ्यौँ कि भन्ने आश चाहिँ छ होइन।
त्यो
अब भरे यसो एकचोटि यो समितिको अध्यक्ष अब हाम्रो राम भाइ हुनुहुन्छ, उहाँहरूलाई अब हामीले यहाँ बोलाएको छौँ होइन। अब यसको लागि चाहिँ नभए त हाम्रो त अब यति काम अब आज गरियो, अब भोलिसम्म माल मिटरले पुग्छ, पर्सिदेखि त हाम्रो फेरि बसाइ हुने भयो होइन। 25 दिन भनेको त एक महिनै हो नि त समथिङ। अब त्यो सकिने काम हो, 15-20 दिनमा सकिने कामलाई अब फेरि 25 दिन ग्याप भयो, त्यहाँबाट फेरि 25 दिन गर्दा त 1.5-2 महिनै जाने भयो क्या। अनि त्यही भएर अब समस्या हुने भयो।
समस्या हुने भयो,
त्यही पनि अब अहिले भरे अब बसेर समन्वय गरौँ भन्ने यहाँ हाम्रो यही समितिको अध्यक्ष भाइलाई भनेको छौँ।
समन्वय गर्ने।
अब के गर्नुहुन्छ उहाँहरूले।
हस्। उमेश दाईसँग को कुराकानी पछि म यहाँलाई अगाडि लिएर जाँदैछु। यो अलिकति तल चाहिँ जुन बाटो बन्दैछ त्यो बाटो चाहिँ अहिले ढलाइ हुँदैछ। त्यो बाटोको लागि चाहिँ अलि 20-25 दिन बन्दै हुने भन्ने खालको कुरा छ। यसले गर्दा चाहिँ अलिकति समस्या होला कि भन्ने कुरा भइरहेको छ, तर समन्वय गरेर यसलाई चाँडै समस्या समाधान गर्नुपर्छ भन्ने मलाई लाग्छ। निन्द्रा लाग्यो।
धमाधमहरू काम गरिरहनु भएको छ। महानुभाव, यो चाहिँ श्रम संस्कृति पदमार्ग, आज विशेष गरेर यो पदमार्गमा चाहिँ काम भइरहेको पछिल्लो अपडेट दिनका लागि उपस्थित भएको छु। र यति मात्रै नभएर यो मासतिरपट्टि चाहिँ फेरि यो ढलाइ गरेको माथि पनि ढुङ्गा छाप्ने काम भइरहेको थियो। त्यो दृश्य म यहाँलाई देखाउने छु र सँगसँगै यो अहिले यो क्षेत्रमा काम भइरहेको दृश्यहरू पनि मैले यहाँलाई देखाएँ। यो मासतिर यो यस्तो खालको चेप्टो ढुङ्गा ल्याएर अब यो सबै फेरि माथि छाप्ने ढुङ्गा छाप्ने काम भइरहेको छ। यो ढुङ्गा छाप्दा चाहिँ चिटिक्कको साँच्चै एउटा राम्रो ढुङ्गाले देखिँदो रहेछ। सो एउटा म यो दृश्य नियमित यहाँहरूसँग अपडेट गरिरहेको छु, हरेक दिनको प्रयास हो। यहाँसम्म छापिएको रहेछ ढुङ्गा। यो हिजोसम्म काम भएको र आज हिँड्न चाहिँ मिल्ने भएको रहेछ। निकै चिटिक्कको बनेको छ पदमार्ग। यो ऐतिहासिक साँगुरी गढीसम्म पुग्ने पदमार्ग हो। आज गीता दिदी र पुनम दिदी नमस्कार, आराम हुनुहुन्छ? आज अध्यक्षज्यू पनि आउनुभयो।
के आउनुहुन्छ कि?
होइन, मैले घाँस काटेकै डाँडो हो यो, आँप पाइपै बोकेको हो।
आँपको बिरुवा त रोप्नु भएको छैन होला नि त नि।
आँपका बिरुवा चाहिँ थिएन तर जे होस् यहाँ फलफुल राम्रै थियो पहिले पनि। यसो वन सुपारी सुपारी खान पाइन्थ्यो मासतिर,
के चाहिँ थियो फलफुल? वंशभरि अमला?
अमला
अमला अहिलेसम्म एक वर्ष भएछ अमलाको फेद पनि देखेको छुइनँ मैले।
अनि पानी अमला थियो नि पहिले। अहिले जङ्गल यस्तो छ, हेर्नु त, त्यहाँ सेतो बाख्रा कुदा भनेदेखि कुदेको देखिन्छ, अनि कसरी रहन्छ अनि
चैत वैशाखमा पनि तपाईँको अमला खोज्नुहुन्छ नि।
कति ऊ थियो यहाँ त, ए रमाइलो पो हुन्थ्यो त त्यतिखेर त।
दिदी कस्तो लाग्यो आज अध्यक्षज्यू पनि? यहाँ धेरैको गुनासो के थियो भने खै अध्यक्षज्यू नै आउनुहुन्न, अरू पनि आउनुहुन्न भन्ने खालको। हाम्रो 13 नम्बर वडाको त आज आउनुभएछ।
म भाइलाई म पहिलादेखि चिन्छु होइन, उहाँ धेरै राम्रो मान्छे।
हजुर, उहाँकै अगाडि भनिदिनुहोस् त कस्तो मान्छे दिदी नेत्र काफ्ले?
उहाँलाई नमस्कार, धेरै धेरै धन्यवाद।
हजुर
उहाँलाई म पहिलादेखि चिन्छु, उहाँ धेरै सहयोगी हुनुहुन्छ एकदमै जनताको लागि।
है,
उहाँ जनताको लागि चाहिँ एकदमै अग्रसर भएर उहाँले 14 नम्बरमा 13 नम्बरमा उहाँले काम गर्नुभएको हो, मलाई राम्ररी थाहा छ।
13 नम्बर। हजुर
अनि केही पऱ्यो भने पनि सरलाई यस्तै भन्यो भने उहाँ एकदमै सानो केही पऱ्यो भने पनि उहाँ एकदम लागि पर्ने के, मलाई थाहा छ।
हजुर,
उहाँलाई एकदम मान्छु म, राम्रो मान्छे। तर मैले चाहिँ उहाँ आउनुभएको चाहिँ आज देखेँ है, कस्तो खुसी लाग्यो। आइराख्नुहोस् है सर।
अध्यक्षज्यू के हो तपाईँ अनि यहीँ नजिकै पनि नआइदिने?
है यस्तो हो,
दिदीहरूको चित्त बुझाउनु पर्यो अब।
समर्थन हुने आफ्नो भित्रबाट हुन्छ, देखाएर हुँदैन होइन। परिस्थिति बाध्यताहरू मान्छेको धेरै कुराहरू हुन्छन्। अब यो कार्यमा हाम्रो समर्थन नभएको होइन, भएकै हो, तर एकदम 100%।
100%।
तर के त भन्दाखेरि कामको सिलसिला कहिलेकाहीँ चाहिँ त्यो उसले गर्दाखेरि प्राविधिक गडबडी भनौँ न, त्यसले गर्दाखेरि चाहिँ अलिकति नभएको।
हजुर,
तर यो कुराहरूमा हाम्रो समर्थन रहेकै भन्नुपर्छ, किनभने विगतका चाहिँ बिरुवाहरू रोप्नेदेखि लिएर अहिले कोकाको पानीको सन्दर्भको कुराहरू, मेरो चाहिँ कुरो के छ भने उद्देश्यमाथि प्रश्न चिन्ह उठ्ने हो। त्यस कारण गर्न दिनु पऱ्यो, उद्देश्य राम्रो छ, त्यो उद्देश्यमा प्लस गर्नुपर्छ भन्ने हो।
गर्नेलाई गर्न दिनु पर्यो।
त्यही भएर धरान
अनि अर्को कुरा आरोप पनि खेप्नु भयो नि अध्यक्षज्यू, सबभन्दा पहिला पाइपै बोकेर पुग्दिने त कोकाको वडा अध्यक्ष भएर अनि।
खै खै त्यो आरोप त त्यो आउँछ, आरोप काम गर्ने क्रममा आरोप आउँछ होइन।
हजुर,
जसले तपाईँको झोला बोक्छ त्यो झोला कहिले चुइन्छ भन्छन्, कहिले डोरी चुटिन्छ भन्छन् होइन। ती त्यो ख्याल गर्दै अगाडि बढ्नुपर्छ। काम गर्ने नेतृत्वकर्तालाई आरोप आउँछ, आयो भनेर गुनासो गर्नु हुँदैन।
यस तपाईँको दल अथवा तपाईँको हजुर
राम्रो उद्देश्यका साथ काम गर्नुभएको हुनाले हामीले 13 नम्बर वार्डबाट नभनौँ, हामी चाहिँ एउटा चाहिँ युवा सर्कलले चाहिँ उ गरेर 13वटा पाइप पठायौँ।
अब फेरि पठाउँ
अब फेरि तपाईँको 7वटा हामीसित चाहिँ कलेक्सन भइसकेको छ। अब त्यसमा केही थप्छौँ र हामी चाहिँ यहीँ हाम्रो राजु भाइबाट पनि चाहिँ तपाईँको चाहिँ राजु र खेम गुरुङबाट पनि एउटा पाइप आएको छ अस्ति।
आएको छ।
अहिले फेरि अब 7वटा भेला भएको छ। हामी चाँडै नै 12-13वटा पाइप फेरि पनि हामी उयो गर्छौँ, किनभने मैले पहिले पनि भनेको थिएँ, व्यक्ति को हो के हो हामीलाई सरकारको विषय भएन, बिरालो जस्तो सुकै होस् मतलब होइन, मुसो मर्नु पर्यो।
है।
त्यति मात्रै जान्दछु। त्यसले गर्दाखेरि उद्देश्य राम्रो छ, उद्देश्य उहाँको उद्देश्यमाथि चाहिँ हामीले प्लस गर्नुपर्छ भनेर गरेको होला। बोल्ने क्रममा कहिलेकाहीँ मेयर साहब बोल्नु पनि हुन्छ, किनभने केही कुराहरू कमेन्ट गर्नु पनि पर्छ। पहिलो सायद मलाई लाग्छ कार्यपालिका बैठकमा मै होला बोल्ने। अब यो कुरो सायद ठिक हो होइन भन्ने कुरो हामीले पनि लिन सक्नुपर्छ र उहाँ पनि एउटा नगर प्रमुख भएको नाताले छोराछोरीलाई चाहिँ कसरी चाहिँ गार्जन भइसकेपछि कसरी उ गर्नुपर्छ भन्ने उहाँले पनि भूमिका खेल्नुपर्छ र छोराछोरीले पनि गार्जनलाई चाहिँ कसरी सपोर्ट गर्नुपर्छ, कसरी चाहिँ जानुपर्छ भन्ने कुरामा अगाडि बढ्नुपर्छ। उहाँले गरेका कामका कुराहरू अति सराहनीय छ, राम्रो छ। यी राम्रा कामहरूलाई अनुसरण गर्दै अगाडि बढ्नुपर्छ।
होइन, एउटा आफ्नो दलगत रूपमा आफ्नो ठाउँमा होला, तर व्यक्तिगत रूपमा नेत्र काफ्ले सँगै हुन्छ।
होइन, दलको एउटा होला, आफ्नो आफ्नो वैम होला, के होला, कसले कति चाहिँ बाजी, कसका चाहिँ कसले जस लिने कसले अबजस लिने भन्ने कुराहरू आफ्नो ठाउँमा छन्। अब यहाँलाई भनौँ म, अहिले तपाईँको बिपी पार्क भनेर चाहिँ सुरु गर्नुभएको छ नि साथीहरूले, त्यो वास्तवमा हेर्ने भने नेत्र काफ्लेको कन्सेप्ट हो त्यो।
हजुर।
म अहिले पनि दावाका साथ भन्छु, राजुभाइ यहीँ हुनुहुन्छ, फ्लावर बिचको कन्सेप्ट मैले चाहिँ गरेको हो। तपाईँको त्यहाँ चाहिँ 2 लाख रुपियाँ खोजेर चाहिँ त्यो ताल तलाइमा जाँदाखेरि चाहिँ अर्काका ठाउँबाट बोकेर ल्याएको ढुङ्गाको चाहिँ मुटु बनाएर फोटो खिचेको देख्दाखेरि मेरो आत्मा रुएर म मेरै खोलाभित्र चाहिँ यस्ता ढुङ्गाहरू छन्, विभिन्न जात जातिको चाहिँ सर्दो खोलाभित्र ढुङ्गा छन्, यी भएका ढुङ्गाहरूको चाहिँ आकृति कुच्छु भनेर 2 लाखबाट सुरु गरेको हो नि त मैले त।
अनि चाहिँ अहिले पनि छन्।
अहिले पनि छ श्रमदान त, त्यहाँ पनि मैले पनि श्रमदानै गरेको हो, तर शैली हुन्छ त्यसका चाहिँ चढ्ने बाटाहरू, त्यो चल्ने चाहिँ आइडियाहरू चाहिँ विभिन्न प्रकारका हुन्छन्, त्यो अनुसारका हुन्छ।
हजुर।
त्यस कारणले त जसरी हुन्छ 13 नम्बर वार्डको सन्दर्भमा 2जना मात्रै भए पनि पर्यटक भित्र्याउनुपर्छ भन्ने उद्देश्यका साथ तपाईँको बिपी पार्कको फ्लावर बिचका कुराहरू भए, तपाईँको त्यहाँका ढुङ्गाका आकृति कुद्नेका कुराहरू भए, अहिले त झन् अब श्रम संस्कृति पार्कका कुराहरू हो।
बस्नु न यहाँ।
त्यसपछिबाट तपाईँ अहिले चाहिँ विभिन्न चाहिँ बोट बिरुवाहरू अहिले चेलीबेटीहरूले चाहिँ यहाँ चाहिँ आफै लागिराख्नु भएको छ। वास्तवमा समाजसेवाको एउटा उदाहरण पनि हो। उहाँहरूले के पाउनु भएको छ? पेन्सन थाप्ने पनि होइन, मासिक तलब आउने पनि होइन। यो अहिले उहाँहरूले बाटो देखाउनु भएको छ। आफ्नो घरबाट आफू आफ्नो तर्फबाट लाग्नुपर्छ पनि म भनेर आग्रह पनि गर्न चाहन्छु। कसले के भनौँ भनेर त्यसका पछि लाग्ने होइन, किनभने
अब अध्यक्ष, आज यो हामी श्रम संस्कृति पार्कको यो एउटा चाहिँ पदमार्ग बनिरहेको अनुगमनको क्रममा पनि तपाईँ आउनु भएको छ होइन? तपाईँको पनि आफ्नो आफ्नो काम होला, के होला, अब अरू जनप्रतिनिधिहरू चाहिँ त्यसरी नआइरहेको अवस्था, उहाँ यहाँ काम गर्ने अरूले पनि भन्नुभयो ओहो आज त हाम्रो अध्यक्षजी आउनुभयो भनेर निकै खुसी हुनुभयो, तर हामी चाहिँ यसरी बोलेनौँ हो भन्दै हुनुहुन्थ्यो त्यहाँ होइन?
ठिक छ, धन्यवाद।
अब गीताजीले त राम्ररी तपाईँलाई चिन्नु हुँदो रहेछ होइन? अनि यो अहिले चाहिँ जुन यस्तो खालको हजुर
होइन, केही कामहरू उहाँहरूसित पनि चाहिँ मैले चाहिँ सहकार्य पनि गरेको छु होइन।
हजुर
यसमा मात्रै होइन काम, अब यसमा मैले अघि नै भने आउने क्रम जाने क्रम अहिले जुन खालको एक प्रकारको एक समयमा त मलाई पनि चित्त नबुझ्या हो।
हो
किन चित्त बुझेन भने मेला जस्तो लाग्थ्यो, वृक्षारोपण चाहिँ हुन्थ्यो, तर त्यो वृक्षारोपण सँगसँगै अब यसको व्यवस्थापन कसरी हुन्छ होला, मेयर साहबले हामीलाई किन नबोलाउनु भएको होला। पहिलो तपाईँको चाहिँ अब तपाईँ नै हुनुहुन्छ, तपाईँकै मिडियामा मैले पनि भनेको थिएँ त्यतिखेर, निर्वाचित भएर मेयर साहब आउनुभयो, हामीले सोच्यौँ नगरको मेयर साहब, हिजो अर्का साम्पाङ आफ्नो ठाउँमा हुनुहुन्थ्यो, तर नगरको निर्वाचित भएर आइसकेको मेयर साहब भइसकेपछि त पक्कै हामीलाई डोर्याउनुहुन्छ उहाँले भनेर भन्यो।
हो
तर पहिलो तपाईँको चाहिँ के अरे चाहिँ भानुचोकमा सरसफाइ अभियानमा चाहिँ जाँदाखेरि हामीलाई खबरै भएन। कार्यपालिका बैठकमा मैले कुरो राखेँ, होइन मेयर साहब हजुरले जब तपाईँ चाहिँ कार्य गर्दा हुन्छ तपाईँको पछाडि त हामी पनि छौँ नि त, खै त तपाईँले त बोलाउनु भएन भन्दा उहाँले हिजो पनि मेरो अभियान थियो, भोलि पनि रहन्छ, तपाईँहरू जोडिनुहुन्छ भने जोडिनु, नजोडिने नजोडिने भन्नु। त्यसपछिबाट हामी फेरि एकचोटि चाहिँ आक्रोश पोख्यौँ। अब बिचमा आएर मेयर साहबले फेरि ल ठिक छ राम्रो कुरो आयो, तपाईँ चाहिँ मैले धन्यवाद दिएको छु कार्यपालिका बैठकमा, मेयर साहब नगरले नगर प्रमुख पाएछौँ, हिजोसम्म हामी चाहिँ माउ बेगरका चल्ला जस्तो भएर बसेको अवस्थामा थियौँ, आज मेयर साहबले यो अडानका साथ बोल्नु भएको छ, धरान उपमहानगरपालिकाले मेयर साहब पनि पाएको छौँ, धन्यवाद मेयर साहब, अब तपाईँले गर्ने कार्यहरूमा सबैलाई सँगै लिएर जानुपर्छ भनेर चाहिँ मैले चाहिँ आग्रह पनि गरेको थिएँ त्यतिखेर। ल हुन्छ भन्नु, फेरि त्यसमा छैन। अहिले फेरि केही अब गान्डागुन्डा भएको छ, मलाई लाग्छ यो सामान्य कुराहरू हुन्। यी बसेर नगर प्रमुखले चाहिँ ल हिजोका दिनमा जे जे भए अब सक्यो, अब तपाईँका विषय वार्डका वडाध्यक्ष र कार्यपालिका सदस्यजीहरू कोकामा जोडिनुपर्छ भनेर उहाँले चाहिँ आह्वान गर्नु भने सबैजना जोडिन्छन्।
तपाईँ के भन्नुहुन्छ व्यक्तिगत रूपमा? तपाईँ त लागिरहनु भएको छ, यो दुई मत छैन।
मैले व्यक्तिगत रूपमा त म के भन्न चाहन्छु भने नेतृत्वकर्ता जहिले पनि अब्जसै हुन्छ, सबैलाई चित्त बुझाउन सकिँदैन।
यो दोस्रो कार्यकाल हो मेरो पनि। मैले 13 नम्बर वडावासीका सबैलाई चित्त बुझाउन सकेको छैन होला, तर समग्रमा 80% चित्त बुझाउने त्यही उपलब्धि हो। त्यो सँगसँगै मैले चाहिँ के भन्नु, म मेयर साहबलाई आग्रह पनि गरेँ।
अनि एउटा कुरा सोध्छु ल के अरे अध्यक्षज्यू, यत्रो एउटा चाहिँ यहाँ चाहिँ कस्तो खालको तपाईँले भन्नुभयो प्रोपोकाण्डहरू भइरहेको, के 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 सानो कुरामा इस्यु भइरहेको बेलामा नेत्र काफ्लेले चाहिँ एउटा पाइप बोकेर जाने एउटा त्यो सहयोगमा अगाडि बढ्ने कसरी सोच आयो कि यो अभियानमा?
होइन, त्यो मैले अघि नै भने उद्देश्यमा चाहिँ भर पर्छ। हिजो होला राम्रो छ, उद्देश्य राम्रो छ।
उद्देश्य राम्रो छ,
हिजो सर्दो खोलामा चाहिँ त्यही बिरुवा बोकेर आउनेको बिरुवाहरू हेर्दै पनि मलाई पनि विरक्त लाग्थ्यो, के लगेको होला यो रोप्न, कस्तो लगेको होला भन्थ्यो, मलाई चित्त बुझेन। मैले प्रश्न गरेँ, मेयर साहबको पनि त्यस्तै खालको उत्तर आयो, त्यसपछि चित्त बुझेन र ऊ भयो। अब अहिले चाहिँ तपाईँको धराने जनतालाई चाहिँ काकाकुल भएको अवस्थामा कोकाबाट चाहिँ तपाईँको फिल्टर गरेको जस्तो पानी चाहिँ हाम्रा आँखा अगाडि देखाएको छ भने उहाँको चाहिँ उद्देश्यमाथि चाहिँ प्लस गर्नु पर्दैन। भोलि धराने जनतालाई खुवाउने पानीको सन्दर्भमा चाहिँ हाम्रो दायित्व छैन र हामी त्यसको चाहिँ जिम्मेवारी होइनौँ र हो नि त। त्यस कारणले गर्दा जसको जताजता जे जे चाहिँ असन्तुष्टि चाहिँ भए तापनि त्यो कार्यक्रमलाई सक्सेस बनाउनुपर्छ भनेर 13वटा पाइप वितरण चाहिँ दिएर आएका हौँ।
जेसुकै होस् अझै अझै सहयोग गर्दै हुनुहुन्छ,
अझै हामी गर्दैछौँ, हामीसित 7वटा तयारी भएछ, अझै 12-13वटा पुर्याएर चाहिँ आउँछौँ हामी।
अभियानमै हुनुहुन्छ।
एकदमै एकदम त्यो चाहिँ यो कार्यक्रमलाई सफल पार्नुपर्छ भन्ने उद्देश्यका साथ अगाडि बढेका छौँ।
अब तपाईँ यसरी अभियानमा लागिरहँदा चाहिँ तपाईँ आबद्ध दलले चाहिँ फेरि कारवाही गर्यो नि त अध्यक्षज्यू
होइन, त्यस्तो डराउने पक्षको वडाध्यक्ष परिनँ म। राम्रा कुराका निमित्त म एकदम तयारी छु, कारवाही गरे पनि त्यो भोग्न तयार छु। तर
धरानको लागि?
धरानका लागि र धराने जनताले पिउने पानी चाहिँ स्वच्छ पानी पिउने पानीका निमित्त चाहिँ सबैले लाग्नुपर्छ भन्ने आग्रह। मलाई लाग्छ दलले पनि त्यस्तो विरोध गरे जस्तो लाग्दैन होला। स्पष्ट चाहिँ यो काङ्ग्रेसको, यो एमालेको, यो माओवादीको भनेर झन्डा बोकेर नजालन आफ्नो ठाउँ, तर भित्री कार्यकर्ता त सबै लाग्नु भएको छ नि। तपाईँको 11का साथीहरू गइराख्नु भएको छ, 16का साथीहरू गइराख्नु भएको होला, 4को गइराख्नु भएको।
मैले सोधिहालेँ दिदी, तपाईँको अगाडि अध्यक्षजीले धेरै कुराहरू बोल्नुभयो, कस्तो लाग्यो 13 नम्बर वडा अध्यक्षज्यूको यो भनाइ?
हजुर
अलिकति सुन्नुभयो, काम गर्दै हुनुहुन्थ्यो होइन?
हजुर, सुने आज चाहिँ खुसी पनि लाग्यो र उहाँ आउनु पनि भएको थिएन क्या, म आफै सोच्थेँ क्या।
हजुर हो।
हुन त उहाँहरूलाई अब बाध्यता पनि छ।
होइन, म पनि आज अर्कैतिर जान खोजिरहेको थिएँ, उहाँले नै फोन गर्नुभयो कि म आज यसरी जाने जाउँ भन्नुभयो होइन, के रहेछ भन्ने लाग्यो।
हजुर हजुर
फेरि तपाईँहरूसँग राम्रो चिनजान पनि रहेछ होइन?
हजुर, होइन उहाँलाई म राम्रो पहिल्यैदेखि चिन्छु। अब पहिला म त्यस्तै सानो सानो सानोतिनो समाजको समाजसेवीको एउटा अभियन्ता पनि थिएँ।
हजुर
केही पऱ्यो भने अहिले चाहिँ मलाई सन्चो भइरहेछ, नत्र केही पऱ्यो भने पनि ल अब घरिको इलाका जानुपर्ने, घरिको घरमा केही विभिन्न आफ्नो समस्या भए पनि आफ्नो भित्र पर्सनली आफूले टेन्सन भए पनि अब बाहिरको कुरा चाहिँ ठिक छ, मैले गर्नुपर्छ, जति जाने सक्दो चाहिँ बोल्नुपर्छ गर्नुपर्छ भनेर म हिँड्थेँ क्या।
हजुर
जतिखेर पनि फोन आउने, काम पनि गर्न नपाउने, अनि ल यस्तो भने हिँडिहाल्नु पर्ने। अनि अहिले चाहिँ अब म यहाँ आइहाल्छु, त्यस कारण चाहिँ अब चाहिँ यो मान्छे भ्याउँदैन भनेर अब चाहिँ मलाई कसैले चाहिँ कन्ट्याक्ट गर्नु छोड्नुभयो।
हजुर। ए त्यो बेलामा चाहिँ उहाँसँग चाहिँ एउटा
अनि उहाँ केही कुरामा चाहिँ उहाँ कुनै के केस पर्दा केही पर्दाखेरि उहाँ एकदम सहयोगी हुनुहुन्थ्यो क्या,
भनेपछि यो अभियानमा पनि उहाँ धेरै पोजिटिभ हुनुहुँदो रहेछ होइन?
एकदमै हुनुहुँदो रहेछ भन्ने कुरा चाहिँ आज मैले स्पष्ट थाहा पाएँ।
हजुर
तर उहाँ पहिलेदेखि नै पोजिटिभ नै हो, म मान्छु उहाँलाई।
है। जस्तै सम्पूर्ण वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरूलाई यो दिदी दिनभरि श्रम संस्कृति पार्कमा काम गर्नुहुन्छ, गीता दिदी के भन्नुहुन्छ उहाँहरूलाई?
उहाँलाई त अब के भन्नु र भाइ, उहाँलाई केही अब उहाँहरूलाई भन्नुपर्ने एउटा खै केही पनि देखिनँ हो, हामी सबैले बुझेकै कुरा हो, उहाँले बुझ्नु होइन, उहाँले त अभियानमा लाग्नै पर्छ भन्ने त उहाँहरूलाई त के भन्नु र अब म त्यसमा चाहिँ म के भन्न सक्दिनँ।
अभियानमा लाग्नुपर्छ भन्नुहुन्छ होइन?
तर पनि यो जङ्गलको विषयमा चाहिँ अब चाहिँ केही भयो क्या, पहिले बनमारा भन्दा के त छैन, जङ्गलको बनमारा भन्दा अब चाहिँ केही भयो भने अघि सरले भन्नुभयो नि त, उहाँ अध्यक्षज्यूले अब कमिला हिँड्छ भन्नुभयो नि, कमिला देख्छ, बाख्रा देख्यो भने भएन, बाख्रा हिँड्यो भने देखिन्छ भनेर जङ्गलै थिएन होइन।
अब बिरुवा हुर्किँदैछन्। हो।
अहिले अब यो अबको एक वर्षभित्रमा 2 वर्षभित्रमा यहाँ बाख्रा त के मान्छे हिँडेको देखिँदैन, त्यति घोनाघर जङ्गल हुन्छ क्या, त्यति राम्रो भइसकेको छ, परिवर्तन भइसकेको छ। तर उहाँ आउनुभयो, मलाई खुसी लाग्यो, उहाँलाई धेरै धन्यवाद।
हस्, thank you दिदी।
हुन्छ।
दर्शक महानुभाव, यहाँ चाहिँ एउटा पदमार्गमा आउँदा आउँदै पुल पनि देखेर मैले यस्तो खालको ढुङ्गाले छापेर एउटा पुल बनाइएको रहेछ। यो चाहिँ साँगुरी गढीसम्मको ऐतिहासिक पदमार्ग। यहाँ धमाधम ढुङ्गा छापेर अब चाहिँ हुँदैछ। यहाँ अलिक डर डर पनि लाग्यो, यो काँचो हो कि भन्ने लाग्यो। यो 466 मिटर मात्रै पहिलो फेजको बजेटमा परेको छ र त्यहाँदेखि बाँकी 500 मिटर पुर्याउने उद्देश्यका साथ उमेश दाईहरू काम गरिरहनु भएको छ। तर बाटोमा अलिकति ढुवानी गर्न चाहिँ समस्या आउला भनेर उहाँहरू चिन्तित हुनुहुन्छ। यहाँ तल्लोपट्टि जुन चाहिँ एउटा बाटो बनिरहेको छ त्यसले गर्दा यो श्रम संस्कृति पदमार्गको रिपोर्टिङ गर्ने क्रम सँगसँगै आज चाहिँ विशेष गरेर चाहिँ 13 नम्बर वडाध्यक्ष नेत्रप्रसाद काफ्लेको पनि चाहिँ यहाँ चाहिँ अनुगमन अथवा यो हेर्नका लागि उहाँ आउनुभएको थियो र उहाँसँगैको कुराकानी पछि गीता दिदीको पनि मैले विचार लिएको छु र यो सँगसँगै आजलाई हामीलाई अन्तिमसम्म हेरिदिनु भयो भन्न चाहन्छु म सम्पूर्ण दर्शकलाई। आजको यो हाम्रो अन्तिम सम्मको यो भिडियो हेरिदिनु भयो, सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। MTV online TV YouTube च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ सब्सक्राइब गर्नुहोस्, लाइक कमेन्ट र सेयर गरिदिनुहोस् भन्दै यी यस्ता विभिन्न गतिविधिहरू यहाँहरू समक्ष प्रस्तुत गर्ने बाचाका साथ म आजलाई बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।